Hello everyone, welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ मैले भिडियोमा के लिएर आएको छु भन्दाखेरि तपाईहरुले पक्कै पनि अगाडिको भिडियोको अगाडिको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, त्यही हो। अनि आज चाहिँ स्पेसली के छ भने हाम्रो यो उभौली पर्वको चाहिँ हाम्रोमा चाहिँ मेला लाग्छ हैन। अनि मैले अस्ति नै तपाईहरुलाई भनेको थिएँ, त्यहाँ चौर मैले देखाएको थिएँ, त्यो ठाउँमा चाहिँ हिजोदेखि चाहिँ सुरु भइसकेको छ मेला चाहिँ भने। अनि आज 19 गते चाहिँ ठुलो लाग्छ हैन। अनि त्यही भएर मैले चाहिँ आज चाहिँ भिडियो लिएर आएको छु तपाईहरुलाई सबै। अब हैन, फुल देखाउन नसके पनि केही केही भागहरू म तपाईहरुमाझ प्रस्तुत गर्नेछु है त साथीहरू। अनि आज चाहिँ एकदम पानी परिरहेछ हैन, हिजोदेखि पानी परिरहेछ, आज पनि पानी चाहिँ परिरहेछ, तर हल्का हल्का परिरहेछ। अनि मैले चाहिँ टक्क यहाँ छाता पनि ओढिरहेको छु हैन। अब कतिको अब पानी त पक्कै पनि पर्दैछ हैन, भरे त ठुलो पनि आउन सक्छ, नआउन पनि सक्छ। म तपाईहरुलाई देखाउने छु है त। अनि त्यही हो। अनि म चाहिँ जाँदैछु, अरू पनि साथीहरू चाहिँ गइसकेको छ। अनि म चाहिँ पछाडि छु, म एक्लै हिँडिरहेको छु। अनि साथी आउँदै हुनुहुन्छ एकजना माइजू, उहाँलाई पर्खिँदै पर्खिँदै म चाहिँ बिस्तारै हिँडेको। अनि अरूहरू चाहिँ हिँडिसकियो हैन, त्यही हो। अनि गाह्रो छ हो, बर्खा लागेको चैतदेखि नै लाग्न चाहिँ लागेको, तर पानी हाम्रोतिर चाहिँ खतरा खतरा आइरहेछ है साथीहरू। अनि उकालै उकालो जानुपर्ने हुन्छ, कम्तीमा नै कति लगभग आधी घन्टा, हामीलाई त 45 मिनट नै जस्तो लाग्छ होला, पऱ्यो जस्तो हिँड्न सकिँदैन होइन। अनि त्यही भएर आया ओहो पानी परेर अलिअलि उग्रेको छ आज चाहिँ सायद, तर पनि पानी त आउँछ नै होला है त। लाग्यो यो फुङ्सिङ मेला। त्यस्तै हो। सुरुमा चाहिँ मन्दिरमा प्रस्थान गरियो। यहाँबाट चाहिँ मेलातिर छिरिन्छ। हजुर, मन्दिर छिरिएको छ। ल ल मेरो भिडियो खिचौँ न। सुरुवात। माइजूहरूसँग आएको नि। एकछिन। अहिले चाहिँ यतिको मात्रै लागेको छ, एकछिनमा चाहिँ एकदम खतरा लाग्छ है त गाइसहरू। कहाँ चाहिँ पो पसिगएको छ है यो खङ्ग्रा त?
ऊबाट कुनाभित्र होला नि।
होला नि।
ए ऊ त्यो छ नि। ए।
आयो है।
ऊ त्यो त राई नै हो।
दौरा लाउने।
पल्लो केटी छोरी मान्छे।
छोरी मान्छे अन्त राई भयो त्यतिकै नहिले उता लगाइदिन्छु।
कति साह्रो ए ल।
रिङ होला है।
चिठा पनि हो।
ए।
बेलुकाको 4 बजेको यो चाहिँ मेला है साथीहरू। 4 बजेको यो चाहिँ। यस्तो मान्छे नचिन्ने छ अनि के?
मैले लेख्छु नि एउटा।
खुङचुङ बजारमा आएको बाइकहरू। अझ योदेखि उता देखेकोदेखि पल्लै डाँडासम्म छ है गाई चाहिँ। अनि अर्को अहिले चाहिँ साँझको 6:30 भइसकेको छ साथीहरू। अब चाहिँ भने घर फर्किन लागेको है त। आज चाहिँ उठ्ने दिन हो है साथीहरू। उठिसकेको छ दोकानहरू। लगभग अब चाहिँ फाइनली उठिसकेको छ है। त्यो छ आजको मौसम चाहिँ पानी परेकै परेको छ।
भिड नगर।
कति साह्रो चिसो भएको।
त्यही नजाको।
आमामा। उठ्ने दिन।
आधी उधी उठिसकेको छु। आज चाहिँ उठ्ने दिन है गाइज।
8 बजी झर्छ दाजु। कति हेरेर भिडियो गर्दा।